भएको छ यूहन्ना 7 अध्यायमा, यदि कसैलाई तिर्खा लागेको छ भने ऊ मेरोमा आओस् र पिओस् भनेर भन्नुभयो। अनि जो ममाथि विश्वास गर्छ उसको चाहिँ भित्रबाट जीवनको पानीका नदीहरू बग्नेछन्। आमेन।
आमेन।
जीवनको पानीका नदीहरू जसले चाहिँ प्यासी भएर तिर्खाउँछ र मकहाँ आउँछ ऊ चाहिँ भरिनेछ। अनि नम्बर 2 मा थाकेका जातिहरूलाई विश्राम दिने कुरा परमेश्वरले गर्नुभएको छ। त्यो चाहिँ सबातको विश्रामको कुरा गरिएको हो। आमेन है। अनि हरियाली मैदानको कुरा गरिएको छ, जहाँ चाहिँ भजन सङ्ग्रह 23 अध्यायमा हामी पाउँछौँ। अनि ममा आओ, मत्ती 11:28 भनेको छ, हे थाकेका र बोझले दाएका तिमीहरू चाहिँ ममा आओ र म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। थाकेका र बोझले दाबिएका तिमीहरू म कहाँ आओ, म विश्राम दिनेछु।
हालेलुया।
आमेन। अनि हिब्रूको पुस्तकले 4 अध्यायले पनि यही कुरा भन्छ, थाकेका जातिहरूलाई विश्राम दिने सबातको परमेश्वर हुनुहुन्छ। हालेलुया। अब परमेश्वरले युद्ध र विजयको कुरा गर्नुभयो यहाँनिर। अब तपाईँ र मैले यहाँनिर दाउदले विजयको खुसीमा यो गीत लेख्दै गर्दाखेरि युद्ध त पक्कै पनि दाउदले गरेको थियो। अनि दाउदले युद्धमा विजय गर्दै गर्दाखेरि यो गीत लेखेको थियो। अनि परमेश्वरको युद्ध र विजयको कुरा गर्ने भने भजन सङ्ग्रह 68:11 देखि 14 सम्म तपाईँ र मैले हेर्नपर्छ। त्यहाँनिर युद्धको कुरा गरिएको छ। अनि त्यो युद्धमा चाहिँ राजाहरू पनि भाग्छन् है, परमेश्वर बोल्नुहुन्छ भने विजय हुन्छ भनेर भनेको छ। हालेलुया।
हालेलुया।
कुनै पनि सांसारिक राजाहरू पनि यदि परमेश्वर बोल्नुभयो भने भाग्नुपर्ने हुन्छ। अनि आज शैतानले राज गर्दैछ तपाईँको र मेरो जीवनमा भने परमेश्वरलाई बोल्न दिनुहोस्। हालेलुया।
हालेलुया।
तपाईँको र मेरो जीवनमा राज गर्ने शैतानलाई हामीले भगाउनुपर्छ भने परमेश्वरलाई बोल्न दिनुहोस्। आमेन।
आमेन।
परमेश्वरको वचन नै युद्धको हतियार हो। हालेलुया। तपाईँ र म परमेश्वरको वचनमा एकदमै एकबद्धता छौँ, परमेश्वरको वचनमा जीवन जिउँछौँ, सुन्छौँ, मनन गर्छौँ, परमेश्वरको भजन सुन्छौँ, भजनहरू पनि गीतहरू पनि परमेश्वरको वचनबाट बनिएको हुन्छ।
हालेलुया।
अनि एकदमै तपाईँ र मैले स्तुति भजनद्वारा नै परमेश्वरलाई महिमा दिन्छौँ भने नै त्यो चाहिँ तपाईँ र मैले परमेश्वरको हात हतियारलाई बोकेका छौँ। हालेलुया।
हालेलुया।
म पनि बेला बेला गीतलाई कोर्ने गर्छु र लेख्ने गर्छु र मनमा गाउने गर्छु, अनि साँच्चै नै मनपर्छ। हालेलुया। है, परमेश्वरले त्यो एउटा शक्ति दिनुहुन्छ। परमेश्वरको भजनहरू सुन्दै गर्दाखेरि हाम्रो मनमा है परमेश्वरको लागि कति कुराहरू बग्छ। आमेन।
आमेन।
हामी भावनामा बग्छौँ गीत सुन्दै गर्दाखेरि, तर त्यो भावना दिने परमेश्वर कति महान हुनुहुन्छ। हालेलुया। हामीलाई त्यो विचार दिने, त्यो सोच्न शक्ति दिने परमेश्वर कति महान हुनुहुन्छ। अनि त्यही दाउदलाई पनि परमेश्वरले वचन र बुद्धिले भर्नुभयो र शक्तिशाली गीत निर्माण गर्न, भजन लेख्न, है एउटा गोठालो जस्तो व्यक्ति राजा बन्न पनि परमेश्वरले सक्नुभयो। हालेलुया, हालेलुया। यो सम्भव छ त? हामी संसारमा कुनै पनि गोठालोलाई गएर राजा बनाउन सक्छौँ, तर मात्र परमेश्वरले सक्नुहुन्छ। हालेलुया।
हालेलुया।
भेडा गोठालोलाई राजा बनाउने परमेश्वर हुनुहुन्छ। अनि युद्धको हात हतियार हिब्रू 4:12 गएर तपाईँ र मैले पढ्न सक्छौँ। म अब केही वचनको पदहरू मात्रै दिन्छु। एफिसी 6:17, प्रकाशित वाक्य तपाईँले 19:25-15 गएर पढ्न सक्नुहुन्छ। परमेश्वरको सेना र हजारौँ हजार भन्ने कुरा एलिसाको परिवर्तन र स्वर्गदूत दोस्रो राजा 6 अध्यायमा गएर हामीले पढ्न सक्छौँ। स्वर्गीय सेनाको बारेमा दानियल 7 अध्यायमा कुरा गरिएको छ, हामीले त्यहाँ पढ्न सक्छौँ। असङ्ख्य स्वर्गदूतहरूको बारेमा प्रकाशित वाक्य 5 अध्यायमा कुरा गरिएको छ, हामीले त्यहाँ पढ्न सक्छौँ। तपाईँ र म एक्लो लडिरहनु परेको छैन है, किनभने परमेश्वर हामीसँग लड्दै लड्दै हुनुहुन्छ। हालेलुया। तपाईँ र म एक्लो छु भन्ने तपाईँलाई लाग्छ भने होइन, तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ। हाम्रो पक्षमा परमेश्वरले लडिदिनुहुन्छ। आमेन है।
आमेन।
तपाईँ र मैले यो कुरालाई उचाइमा चढ्नु र कैदीहरूलाई मुक्त गर्ने भन्ने भजन सङ्ग्रह 68:18 पनि कुरा गरिएको छ। मसीहको विजयको यात्रा हो यो।
अनि एफिसी 4:8 यसरी कुरा गरेको छ, पावलले यसलाई येशूको पुनरुत्थान र स्वर्ग आरोहणको जोड्छ, जहाँ चाहिँ येशूले मृत्यु जित्नुभयो, येशूले कैदीहरूलाई मुक्त गर्नुभयो, येशूले आत्मिक वरदान दिनुभयो। आमेन। आत्मिक वरदान चाहिँ तपाईँको र मेरो पहिचान हो। हालेलुया। तपाईँ र म परमेश्वरको आत्मिक वरदानले भरिनुपर्छ। अनि युद्धको क्षेत्रमा आत्मिक वरदानको पनि ठुलो पहिचान छ। हालेलुया। हाम्रो युद्ध चाहिँ हात हतियारको भन्दा पनि होइन, हाम्रो चाहिँ परमेश्वरसँग छुट्टै युद्ध छ, शैतानसँग छुट्टै युद्ध छ। हालेलुया। अनि तपाईँ र मेरो लागि निम्ति लडिदिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि हामीले आत्मिक युद्ध लड्नेछौँ। हामीले ठुलो ठुलो बन्दुक बोकेर लड्ने युद्धको कुरा हामीले गरेका छैनौँ। येशूले कैदीहरूलाई मुक्त गर्नको लागि, कैदीहरू भन्नाले अब जेलमा बसेको कैदीहरूको कुरा पनि गरिएको हो र हामी कति शैतानिक बन्धनले बाँधिएको कैदीको कुरा पनि गरिएको हो। हालेलुया। हामीले यसलाई हरेक प्रकारले बुझ्न सक्छौँ। अनि आत्मिक वरदान परमेश्वरले जब तपाईँ र मलाई दिनुभयो, तपाईँ र मैले एफिसीको पुस्तकमा पढेको वरदानहरू पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। अनि तपाईँ र म आत्मिकपनमा कति लाभ लिन चाहन्छौँ भन्ने कुराहरू। आमेन। हामीलाई कति वरदान चाहिन्छ परमेश्वरसँग, त्यो वरदानले भरिने कुरा हो। अनि त्यो वरदान चाहिँ तपाईँको र मेरो जीवनको पहिचान हो। आमेन। अनि युद्धको क्षेत्रमा पहिचान बनाएर परमेश्वरको अगुवाई सुन्ने अभ्यास तपाईँहरू मैले गर्नुपर्छ। हालेलुया। जब हामी परमेश्वरको अगुवाईमा है त्यो अभ्यास गर्छौँ भने चाहिँ परमेश्वरले शक्ति र महिमा तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया। जब हामीले भजन सङ्ग्रह 68:19देखि 35सम्म पढ्दै जान्छौँ, तर यो अब मैले तपाईँलाई पक्कै पनि सक्दिनँ अहिले, तर मैले दुई भागमै भन्नुपर्छ भनेर यसलाई मैले यहाँ राखेको हो। परमेश्वरको शक्ति र महिमा चाहिँ परमेश्वरले तपाईँको र मेरो बोझ बोकेर गर्नुहुन्छ। हालेलुया। है। अनि यो भजन सङ्ग्रहको पुस्तकमा हामीले पढ्दै जान सक्छौँ। तपाईँ र मैले 68:19देखि 35सम्म तपाईँले घरमा पढ्नुहोस्। म कुनै दिन मेरो समय आएपछि तपाईँहरूको बिचमा यो वचनलाई फेरि पनि ल्याउनेछु है। मैले तपाईँलाई आज अलिकति छोट्याएको छु, हामी कम्ती कम्ती पनि छौँ होइन, तर पनि परमेश्वरले कम्तीमै पनि ठुलो शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया। तपाईँ र मैले अथवा मैले बोलेको वचनले काम गर्ने हो, मैले होइन है। म र तपाईँहरू चाहिँ उस्तै मानिसहरू हो, तर तपाईँको र मेरो जीवनमा काम गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। जब हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरालाई हामीले पूर्ण रूप परमेश्वरको उपस्थितिलाई ठाउँ दियौँ भने बस सबै कुराहरू सकियो। परमेश्वरले तपाईँ र ममा आफै काम गर्नुहुन्छ, तर परमेश्वरले तपाईँ र ममा स्थान खोज्नुहुन्छ। हालेलुया। है। अनि परमेश्वरलाई तपाईँको र मेरो जीवनमा उठ्न दिनुपर्ने हुन्छ। हामीले आज त्यही विषयलाई टपिक बनाएर हामीले वचन तयार गरेको छौँ। जब हाम्रो जीवनमा परमेश्वर उठ्नुहुन्छ भने नि हामीलाई पनि उठाउनुहुन्छ। हालेलुया। अब हामी कुन तरिकाले उठ्ने, हामी आत्मिक लेभलमा कतिको स्तरसम्म जाने, हामीले माथिको कुरालाई खोज्दैछौँ कि छैनौँ, त्यो कतिको लेभलमा तपाईँ र म उठ्न तयार छौँ, त्यो चाहिँ तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई छोडिदिनुपर्छ। आमेन। अनि हाम्रो मण्डलीमा अहिले नयाँ नयाँहरूले पनि सिक्ने मौका पाइरहेका छन् है, नयाँहरूले पनि वचन बोल्ने अवसरहरू पाइरहेका छन्, नयाँहरूले यहाँबाट लिड गर्ने अवसरहरू पाइरहेका छन्। अनि हामी सानो हुँदै हामीले हरेक कुराबाट सिक्दै सिक्दै हामी तयार हुने यो एउटा अवसर हो। हालेलुया। जब हामीले यो सानो ठाउँबाट सिकेर जान्छौँ अनि मात्र हाम्रो ठुलो ठाउँमा हामीले धेरै कुराहरू गर्न सक्छौँ है। त्यसै कारणले तपाईँ र ममा मौका आउँदाखेरि तपाईँहरू उठ्नुहोस्। हालेलुया। है, तपाईँ र ममा कुनै पनि अवसर आउँछ भने तपाईँले त्यो अवसरलाई नछोड्नुहोस्। हुन्छ, आजको वचन म यहीँ राख्न चाहन्छु। पक्कै पनि तपाईँलाई परमेश्वरले धेरै मात्रामा, प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि यो समय फेरि पनि म हाम्रो पावल भाइलाई दिँदै म तपाईँहरूको बिचमा बिदा हुन चाहन्छु। ओके, ल तपाईँहरूलाई।